मलाई। ए मम्मी, ए मम्मी। प्याज चाहिँ मैले पछि नै राख्छु साथीहरू। झ्या, एउटा प्याज त काट्नै बिर्सेछु। राखेको साथीहरू, टमाटर त पानीले गर्दाखेरि उछर्केर बिजोगै भयो नि। रहेको छ पास्ता साथीहरू है। मैले पास्ता चाहिँ अघि नै बोइल गरेर राखिसकेको थिएँ। ल साथीहरू, हाम्रो सानोको नास्ता पनि रेडी भयो। अब चाहिँ उसलाई खाना खुवाउनु पर्ने हुन्छ। 8:30 भइसक्यो। अनि हाम्रो सानोको गाडी फेरि कति छिटो आउँछ कि, 9:15 बजे त गाडी आएर नि हिँडिसक्नुपर्छ यहाँबाट, त्यही भएर। ल साथीहरू, मैले चाहिँ नास्ता पनि बनाएर सकेँ सानोको। अनि अब चाहिँ उसलाई खाना खुवाउँछु अनि रेडी भएर मात्र भेट्छु ल साथीहरू। अनि म चाहिँ अब खानासाना बनाएर सानोलाई छोडेर आएर खाना बनाएर अनि म माइत पनि जानुपर्ने छ, मम्मीले बोलाउनु पर्छ। त्यही भएर साथीहरू, म एकछिनमा भेट्छु है त। कति गर्मी भएको कि साथीहरू बाबा। अनि बिहानमा घाम पनि लागेको छैन, रातभरि पानी आयो बिहानसम्मै, तब पनि यस्तो गर्मी, यस्तो पसिना आउने बाबा, छ्या गर्मी त नि। अनि साथीहरू, मैले चाहिँ सानोको नास्ता बनाइसकेँ। अब चाहिँ उसलाई खाना खुवाउँछु अनि रेडी बनाएर चाहिँ उसलाई स्कुल पुऱ्याउन जानुपर्ने हुन्छ। स्कुलसम्म त पुऱ्याउनु पर्दैन, त्यहाँ चोकमा लग्यो भने गाडी आउँछ, त्यो चोकसम्म पुऱ्याउनु पर्ने हुन्छ। त्यही भएर साथीहरू, म एकैचोटि सानोलाई रेडी पारेर भेट्छु है त। राम्रोसँग पढेर आओस्। के हो नि मुखमा दही? स्कुलमा लएर खानालाई राखेको?
दही।
यो रहेको छ साथीहरू कोइलर कुखुराको मासु, माइतबाट बाबाले ल्याइदिनु भएको। आज चाहिँ यही सब्जी बनाएर खानुपर्ने हुन्छ। साथीहरू, मैले चाहिँ प्याज, टमाटर अनि मसला पनि पिसेर सकेँ, रेडी पारिसकेँ। अब चाहिँ खाना पकाउँछु छिटो छिटो, ढिला भइसक्यो। मैले चाहिँ प्याजहरू काटेर रेडी पारिसकेँ, प्याज, टमाटर, मसला पनि रेडी पारिसकेँ पिसेर। अब चाहिँ छिटो छिटो बनाउँछु साथीहरू, 10 भइसक्यो, भोक लागिसक्यो, त्यही भएर अब छिटो छिटो पकाउँछु है त। पखाल्यो भने यस्तै हुन्छ कि साथीहरू, के गर्नु, फोहोर हुन्छ, पखाल्नु पऱ्यो। पानी गर्दा यस्तो ओछर्किन्छ भने। प्याज चाहिँ मैले पछि नै राख्छु साथीहरू। झ्या, एउटा प्याज त काट्नै बिर्सेछु। केही छैन, पाक्छ नि। गर्मी भयो साथीहरू, गर्मी यति गर्मी छ भने नि कुरै नगरौँ कि। यस्तो घामै लाग्छ नि, तर पनि कति गर्मी छ साथीहरू, पसिना। म त एकछिन पकाएर भेट्छु है त। ल साथीहरू, सब्जी भन्दा पनि मासु चाहिँ पाकेर सक्यो। अनि मैले चाहिँ यस्तो रस बनाएको छु, किनभने रस राखेकै मिठो हुन्छ नि त लोकल र कोइलरमा त, त्यही भएर साथीहरू है। अनि अब चाहिँ एकछिनमा खानुपर्ने हुन्छ। अब चाहिँ अरू काम छ अलिकति, त्यो भ्याउँछु र अनि त्यसपछि खाना खान्छु है त।
1 hour later.
साथीहरू, लास्टै गर्मी भएर कपडा चेन्ज गर्न गएको थिएँ कि हाम्रो घरको अगाडि चाहिँ कति ठुलो सर्प आएको छ है। म चाहिँ त्यहाँ अगाडि हेर्न जान्छु, हजुरलाई पनि देखाउँछु है।
ए बा, लु म त कता भाग्ने हो? ए अङ्कल टोक्ला है। ए भगवान्। के बोरा ल्याउने हो? ए शिव ल्याइदेऊ त बोरा। ए भगवान्। हजुर, टिन हटाउने। ए ल त भिडियो गर्नु, उताबाट म टिन तानिदिन्छु। ए मम्मी, डर आएर नि। अँ, यहाँ नि, डर लाग्यो नि। ए भगवान्। पानी, पानी ल्याऊ अरे शिव। अँ, नत्र त कहाँ सकिन्छ त नि यस्तो उसलाई समात्नलाई। ए मम्मी।
पानी, पानी।
सातो गयो मेरो। ए, त्यही रोक्नु अरे। ए बा। ए मम्मी। ए बा।
भिडियो बनाउन छ?
बा नि, कति ठुलो हो र।
एउटा हिँडी पो छ एउटा।
ए। ए।
पानी होइन क्या, त्यसको मुखमा घाँस परेर हो के? ल, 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 नआत्तिनु।
सातो गयो नि।
भिडियो बनाउन छ?
सातो गयो नि।
हजुरको समक्ष प्रस्तुत भएको छु। सर्पको भिडियो लिएर। हातमा देखिराख्नु भएको छ, यो हाम्रो नेपालमा पाइने अति नै विषालु गोवान भन्ने साँप हो। यसलाई हामीले नागमणि भन्ने गरिन्छ र साइन्टिफिक नेम यसको नाजा नाजा हो। यसमा पाइने विषको प्रकार न्युरोटक्सिक। यसले कुनैलाई टोक्छ भने हामीले त्यसले हाम्रो नर्भ सिस्टम भने तन्त्रिका प्रणालीलाई ध्वस्त पार्ने गर्छ। तसर्थ कसैलाई यस्तो टोकाइ हुन्छ भने झारफुकतिर हामीलाई लाग्नु हुँदैन, जति हुन्छ छिटै सरकारी हस्पिटल पुग्नुपर्छ। अनि यसले खेलवाड पनि गर्नु हुँदैन। मैले यसरी गरेको देखेर चाहिँ यो आरामसे समाउनु हुँदैन र होइन, जसले पनि उ गर्नु हुँदैन, किनभने म यसबाट एउटा अभ्यास ट्रेनिङ प्राप्त भएर मात्रै यो गर्न सक्छु होइन, जसले पनि यसको रेस्क्यु गर्न सक्दैन। तपाईँको घर वरिपरि कहीँ निस्किन्छ भने कुनै रेस्क्युअर बोलाएर यसको रेस्क्यु गरेर अनि यसलाई जङ्गलमा छोड्न सुरक्षासित लगाए हुन्छ। धन्यवाद।
Thank you uncle.
यो यसो रस्सीले बाँध्न पर्छ।
यो त साँच्चै गएर आएको, कस्तो डर लागेर के, कस्तो डर लाग्यो। यहाँ त यहाँ निस्केको थियो, अनि त्यसपछि फेरि उता गयो, फेरि निस्क्यो यहाँबाट, फेरि उता गएको त उहाँ पर पुगिरहेको रहेछ कि।
कहाँ समातेको यसले? कहाँ समातेको तैँले?
यहीँभित्र उहाँ कुनामा समात्नु भएको।
यहाँ बस्दैन, फिनाइल हालेको छ कि यो माथि।
अच्छा, अच्छा।
उता उहाँ कुनामा गइसक्यो। लिएर आउँछ।
कता जङ्गल लगेर छोडिदिनुहुन्छ अङ्कल?
जङ्गल को जान्छ मसित?
औ, शिव जान्छन् होला। शिव, शिव, अङ्कललाई लगेर जाऊ।
यो भिडियो गर्नुभएको छैन? मेरो कृष्ण शर्मा पठाउनु होला है।
कृष्ण शर्मा? ए हस्।
नभए 9847535936मा वाट्सएप गरेर भए पनि पठाउनु।
हुन्छ, नम्बर त छ हजुरको।
छ नि, 936 छ।
छ, छ, छ। ऊ उहाँ समात्नु भयो, बोरामा राख्नुभएको छ। गोबान।
एउटा यो होला लगभग 16-17 वर्ष पुरानो।
ए बाबा नि। ल धन्यवाद है अङ्कल।
हजुर, यो खैरेनीबाट हो।
छोड्नलाई?
जङ्गल छोड्नलाई।
नाग अङ्कल?
नाग त होइन, गोबान छ यो।
हजुर?
गोबान छ यो, नाग त थाहा भएन।
कुन चाहिँ के अरे?
गोबान, गोबान।
गोबान सर्प? कहाँ गर्छ नि यसले मान्छे? टोकेर मान्छे मर्छ नि त।
मर्छ नि सर्पले टोकेपछि त।
अनि यो किन यस्तो?
हजुर?
छोडेको।
यसलाई रेस्क्यु गरेको भन्छ, यसलाई छोडेको। छोड्नलाई। जस्तै त्यो बस्तीमा पाइयो भने हामी उहाँबाट फोन गर्छ अनि सर्पहरू समात्ने, मार्न नदिने, यता जङ्गलमा ल्याएर छोडिदिने।
ए, नमार्ने?